दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष कृष्ण प्रसाद जैसी हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी देशको समसामयिक राजनीतिक घटनाक्रमको विषयमा संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, हजुरलाई धन्यवाद छ।
अब विशेष गरी पहिलो प्रदेश सम्मेलनबाट यहाँ नेकपा एमालेको सम्मेलनबाट चाहिँ अहिले अध्यक्षमा निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई पनि छ।
तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ। हामीले सर्वसम्मत बनाउन सक्यौँ, पार्टीले ठुलो जिम्मेवारी दिएको छ, यो हामीले अवसरको रूपमा लिएका छौँ। सबैले खुसी व्यक्त गर्नुभएको छ, हामीलाई पनि खुसी लागेको छ। धन्यवाद छ।
अब विशेष गरी टुटफुट विभाजन यो कम्युनिस्टहरूमा विशेष गरी अब यसलाई रोग नै भन्नुहुन्छ यहाँहरूले, नेताहरूले परिभाषित गर्दाखेरि, यति बेला झनै विशेष गरी विभाजनबाट असर परेको बेलामा पार्टीलाई चाहिँ अब एक ढिक्का बचेको पार्टीलाई पनि एक ढिक्का बनाउनका लागि अबको यहाँको आगामी कार्यदेश, यहाँको भूमिका चाहिँ के रहन्छ यहीँबाट?
अब यो मूल रूपमा त कम्युनिस्ट पार्टीमा बढ्ता विचारकै कुरा भनेर व्याख्या गरिन्छ। हाम्रो पार्टीमा जनताको बहुदलीय जनवाद विचार 2049 सालको पाँचौँ महाधिवेशनपछि प्रष्ट छ। जनताको बहुदलीय जनवाद विचार हो हाम्रो, र त्यो नेपालमा मार्क्सवादको मौलिक प्रयोग हो। अरू अरू देशमा, युरोपमा, अरू यो ल्याटिन अमेरिकी देशहरूमा अलग ढङ्गले गए पनि हामीले नेपालमा हाम्रै विशेषताले अगाडि बढौँ भन्यौँ र जनताको बहुदलीय जनवादलाई अब सिद्धान्तको रूपमा, मार्क्सवादको सिद्धान्तको रूपमा हामीले प्रयोग गरिरहेका छौँ। त्यसलाई मान्ने या नमान्नेको बिचमा चाहिँ अहिले बहस भइरहेको छ, त्यो मूल कुरा हो। अब यसमा चाहिँ एकता हुँदाखेरि नेकपा माओवादी केन्द्रले त्यति बेला आफूलाई पहिले प्रचण्ड पथ, अरू अरू पथ जे भने पनि पछि एकता हुँदा 21औँ शताब्दीको जनवाद भन्थ्यो। 21औँ शताब्दीको जनवाद भन्नु र जनताको बहुदलीय जनवाद भन्नु सारमा केही कुरा फरक होइन भन्ने पनि छलफल थियो। माओवादीले केही केही विषयहरू जस्तो हामी क्रान्तिपछि जनता बहुदलीय जनवादको साँच्चीकै बहुमतको सरकार बने पनि हामी किसानहरूलाई क्षतिपूर्ति दिन्छौँ, जग्गा अधिग्रहण जबरजस्ती गर्दैनौँ भन्ने एउटा विषय, हामी मानवाधिकार मान्छौँ भन्ने दोस्रो विषय, र तेस्रो विषय भनेको अब यो बहुलवादी समाजलाई मान्छौँ हामी, त्यसमा विभिन्न विचार हुन्छ भन्ने छ। त्यसमा केही केही विषयहरू माओवादीसँग हाम्रा अन्तर्विरोध थिए। एकता हुँदा एक ढङ्गले ठिकै हो भन्नुभयो, अनि त्यसलाई टिकाउन सकिएन र नेताहरूका वैचारिक कुरा धेरै देखिएको होइन, सरकारमा टिक्ने नटिक्ने, मान्छे हुने नहुने, अनि कसले नेताले के के कुराकानी गर्यो भन्यो कि मान्यो कि मानेन, हाम्रा आफ्ना ढङ्गले चल्यो कि चलेन भन्ने हिसाबबाट सरकार टिकाउन सकिएन। सरकारबाट अलग हुने कुरा चाहिँ भएपछि त्यसपछि पार्टी पनि अलग अलग आफ्नै स्वरूपमा माओवादी र एमाले अलग भए। अनि एमालेको पङ्क्तिका पनि 15 वर्षसम्म चाहिँ जिम्मा पाएका, प्रधानमन्त्री बनाएका नेता माधव नेपालले अब उहाँले पनि त्यहाँभित्र अट्न बस्न सक्नु भएन र अहिले अलि अलग चुलो बनाउन जलाइरहनु भएको छ। यिनलाई चाहिँ सकभर एकै ठाउँमा ल्याउने मिस्टेक होलान्, हाम्रा पनि केही छन् भने हामी रियलाइजेसन गर्छौँ, महसुस गर्छौँ, तर तपाईँहरू नेताहरूको ठुलो योगदान छ। तपाईँ सोच्नुहोस्, सबै एक ठाउँमा आउनुभयो भने मुलुक बनाउन सकिने हुन्छ, अलग अलग गएर तपाईँहरूले सक्नुहुन्न भन्ने हाम्रो मूल कुरा छ। त्यसैले उहाँलाई फर्काउने अभियानमा लाग्छौँ हामी।
अब केन्द्रको त एक पाटो छँदैछ, विशेष गरी सुदूरपश्चिममै प्रभाव राख्ने, राष्ट्रिय राजनीतिसँगै प्रभाव राख्ने व्यक्ति भीम रावलकै सन्दर्भमा पनि धेरै आवाज उठिरहेको छ सुदूरपश्चिमको सवालमा चाहिँ।
हजुर,
उहाँ चाहिँ अहिले पार्टीभित्र भएकै मानिराख्नु भएको छ कि अथवा उहाँलाई यो यही अधिवेशनमा पनि यहाँहरूले आमन्त्रणै नगरेर चाहिँ पछाडि पार्नुको यो चाहिँ कहाँनिर यहाँहरूले नबोलाएको हो कि उहाँ चाहिँ यो अधिवेशनमा नआउनु भएको?
होइन, अब उहाँले सङ्गठित सदस्यता नवीकरण गर्नुभएको छ। उहाँ हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष लड्नुभयो, हार्नुभयो। केन्द्रीय सदस्य लडिरहने कुरा थियो, स्वतः राख्ने व्यवस्था छ, लड्ने भन्ने व्यवस्था हुन्छ निर्वाचनमा। उहाँले चाहिँ म केन्द्रीय सदस्य पनि लड्या होइन, यो किन नाउँ राखेको भन्नुभयो र पछि निर्वाचन आयोगको प्रमुखले विजय सुब्बाले स्वतः राख्ने व्यवस्था छ, त्यस कारणले हो भने पनि उहाँले धेरैजसो मत पनि माग्नु भएन अनि केन्द्रीय सदस्य पनि हार्नुभयो। अब अहिले भीम रावलको स्वतः हुने व्यवस्थामा सल्लाहकार कमिटीमा राख्ने व्यवस्था छ, उहाँले शपथ ग्रहण गर्नुभएको छैन। अब नेता जोसुकै जतिसुकै ठुलो भए पनि उसले पार्टीको विधानअनुसारले मान्नुपर्ने चाहिँ हुन्छ। उहाँले सङ्गठित सदस्यका हिसाबले गर्ने कुरा छुट्टै भयो, भूतपूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, भूतपूर्व उपाध्यक्ष, अब त्यत्रो सांसदहरू 20 वर्ष त हामीले अछाम जिल्लाबाट मेरो एउटै निर्वाचन क्षेत्र हो, हामीले बोक्या बोके कानमा चढाएको चढाइ हो।
उहाँकै कारण यहाँ ओझेलमा पर्नुभयो भन्ने पनि
नै म त्यो पनि भन्दिनँ। हाम्रो आवश्यकता थियो, हाम्रो जिल्लामा हामीले नेता मान्यौँ, राष्ट्रिय स्तरको नेता बनाउने भन्ने अभियान थियो। मेरो चाहिँ मुख्य कुरा लक्ष्य त्यो थियो। नौ महाधिवेशनमा त मैले आफूले चाहिँ अब एकताका केपी ओलीका मान्छे खास यिनै हुन् भन्ने भने पनि हामीले चाहिँ यो नेता होइन, विचार जनता बदले जनवाद हो, नेता त छानिने कोही यता उता होला, ठुलो कुरा होइन। यो
कहीँ न कहीँ भीमरावल अहिलेको यो कमजोर अवस्थामा भएकै कारण म चाहिँ अध्यक्ष बन्न पाएँ प्रदेशको भन्ने पनि लागेको छ कि यहाँलाई?
त्यस्तो लाग्दैन मलाई, त्यस्तो लाग्दैन। भीमरावलाई नेता बनाइएकै हो, काम गर्न नेताहरूले जिम्मा पनि दिएकै हो। उहाँलाई चाहिँ यति बेलाको अस्तिको विभाजन पछिको बेलामा केही साथीहरू, केही नेताहरू जसले पार्टी फुटाउन हुँदैन भने भीमरावले पनि पार्टी फुटाउन हुँदैन, नजाउँ भन्नुभयो। त्यो कुरालाई नमानेर गएका मान्छेहरूले पनि त्यहाँ केही केही होला, सानो सानो जागिर खाएको होला, कोही सांसद भएका होलान्, केही केही एउटा दुईवटा मन्त्री भएको होला, त्योभन्दा बाहेक क्रान्तिका लागि त के पो काम गरेका छन् र? भीमरावले यता बस्दा ठुलो योगदान गर्नुभएको छ, तर पदमा केही हुनुहुन्न, चुनाव लड्नुभयो, हार्नुभयो। अब उहाँले जे छ पार्टीको विधान अनुसारले हुने व्यवस्था त्यो स्वीकार गर्ने खरखर हिँड्नुपर्छ। हामीले पटक पटक त्यो भनेका छौँ उहाँलाई।
उहाँलाई अहिले आमन्त्रण नै नगरेको प्रदेश,
अस्ति प्रदेशमा त आमन्त्रण गरेन, यहाँ गरे होइन। म त त्यति बेला पनि थिएन, अब अध्यक्ष भएको भए जस्तो अहिले यो अभियानको सन्दर्भ छ, यो अभियानको सन्दर्भमा मैले हिजो नै उहाँलाई भने, पार्टीले आह्वान गरेको छ, तपाईँ नेता हो पूर्व, अहिले त तपाईँको जिम्मा त खास छैन, तर तपाईँलाई म प्रदेश अध्यक्षको हैसियतले तपाईँ आउनुहोस्, यसमा सहभागी हुनुहोस् अभियानमा, यात्रामा, मैले भनिसकेँ।
उहाँको जवाब चाहिँ के पाउनुभयो?
अनि उहाँले चाहिँ अब ठिकै हो तपाईँले भनेको, अब कहाँ कहाँ कस्तो छ, कुन कुन ठाउँमा को को बोल्नुपर्ने दायित्व के छ, कस्तो छ भन्नुहुन्थ्यो। उहाँ अलि स्ट्याटसको बढ्ता चाहिँ एकदम प्रभाव त्यो चाहिँ विचार गर्ने मान्छे भएको हुनाले सल्लाह गरिरहनु भएको होला, तर उहाँलाई नबोलाउनु पर्ने, नआऊ भन्नुपर्ने त्यस्तो कुरा केही देख्दिनँ म। तर अब हैसियतमा अरू अरू मान्छेहरू अहिले पदमा छन्, अब उहाँ भूपू नै हो। त्यो भूपू निवर्तमान पदाधिकारी भएका मान्छेहरूलाई उहाँहरूलाई गर्ने व्यवस्था के हो पार्टीले? जस्तो हामी मात्रै हुँदा त हामी व्यवस्था गर्छौँ, केन्द्रले के गर्छ त? उहाँले केन्द्रसँग अब केपी ओली अध्यक्षसँग कुरा भएको छ, छलफल गरिरहनु भएको छ, जिम्मेवारी दिएपछि जिम्मेवारीको हिसाबले होला, अहिले के गर्ने भन्ने छलफल भइरहेछ।
एमाले पार्टीको विधान अनुरूप चाहिँ उहाँ केन्द्रीय अध्यक्ष मात्रै होइन, केन्द्रीय सदस्यमा पनि हारेको भन्ने बुझिएको छ अहिले।
हो हो, हारेकै हो।
अब विशेष गरी अब यहाँको पार्टीको अभियानहरू पनि केही समय अगाडि मिसन ग्रासरुट पनि सञ्चालन गर्नुभयो र अझै पनि अभियानकै क्रममा हुनुहुन्छ।
हजुर
यहाँहरू विभिन्न अभियान पार्टी सुदृढीकरणका लागि, पार्टीको आफ्नो साङ्गठनिक चाहिँ चेक जाँचका लागि पनि यो मिसन ग्रासरुट अभियानबाट नेकपा एमालेलाई भएको मुख्य सिकाइ चाहिँ के हो, के पाउनुभयो जनताको जनमत, विशेष गरी जनताको बिचमा जाँदै गर्दा भावना?
हजुर। अब हजुर, त्यो ग्रामीण तहमा आधारभूत तहमा पार्टीलाई सुदृढीकरण गर्ने अभियान हो। नेपालीमा मिसन ग्रासरुट भने पनि आधारभूत तह, ग्रासरुट भनेको तलको भूमि, आधारभूत तहमा हामीले गर्ने अभियान। त्यहाँको सदस्यताको अवस्था के छ, सदस्यता सबै आफैले सङ्गठित सदस्यताको नवीकरण गर्छ कि गर्दैन, त्यसका बैठकमा आफू उपस्थित हुन्छ कि हुँदैन, दिएको जिम्मेवारी पुरा गर्छ कि गर्दैन, सङ्गठित सदस्यता बढी हुन्छन् तर भोट आउँदाखेरि कम आउँछन्, कारण त्यस्ता के हुन्, अनि यो विभाजनले पारेको असर के हो, बाहिर एउटा चाहिँ एमाले हुने 5 वर्षको चाहिँ कमसेकम पनि 5 वर्षका ती सबै दिनमा निर्वाचनको दिनमा चाहिँ गलत काम गर्ने र त्यसमा धोका दिने यस्ता खालका पनि कैयन कुरा देखेपछि र विशेष गरी एकता टुटेर त्यस्तो अप्ठ्यारो स्थिति पैदा भएपछि यसको चाहिँ लेखाजोखा गरौँ भन्ने खालको र पार्टीलाई सुदृढ गरौँ भन्ने खालको अभियान नै हो। हरेक जिल्लामा जिल्लाका चाहिँ अब एउटा निर्वाचन क्षेत्रको त्यो जिम्मा पाएकोवाला कार्यविभाजन भएको केन्द्रीय सदस्य होस् या जिल्ला कमिटीको सदस्य होस्, त्यसलाई आफ्नो क्षेत्रमा चाहिँ बनावटी कुरा नगरोस् भन्ने ढङ्गले अर्को क्षेत्र त्यसलाई क्षेत्र अलिकति फरक पारेर ठाउँ ठाउँबाट यथार्थ रिपोर्ट आओस्, प्रतिवेदन आओस् भन्ने कुरा गरियो र त्यसले देशभरिबाट एउटा नक्सा चाहिँ दिएको छ। हामीले कहाँ कहाँ कमी गऱ्यौँ, के त्रुटि भयो, सदस्यताको सवाल किन त्यस्तो हो, भएका बैठकहरू कैयन ठाउँमा बैठकका क्रमहरू गणपूरक सङ्ख्या किन पुग्दैन, अनि मान्छेको चेतनाको स्तर, प्रशिक्षणको स्तर, ज्ञानको स्तर जो थाहा पाउनु पर्ने कुरा हो त्यो किन स्खलित भयो, कमजोर हुँदै किन गएको छ। निर्वाचनमा निर्वाचनदेखि निर्वाचन सांसद या पद या कुनै जागिर या ठेका यति मात्रै कुरा हो भने त त्यो त अरूले पनि गरेकै छन्। हामीले गर्ने कुरा भनेको त हामी त समाजवादकै लक्ष्य राखेको, समृद्ध नेपाल र सुखी नेपाली बनाउने भनेको समाजवादको सारको रूपमा भन्छौँ अहिले, सारको रूपमा त्यसलाई सरकारको रूपमा पनि रेप्लिकेट गऱ्यौँ। अब सरकारमा रहेकाहरूले अलि अलग ढङ्गले भने पनि हाम्रो सार भनेको समाजवादका लागि आधार तयार गरौँ। मान्छे समृद्ध भयो, मुलुक समृद्ध भयो भने हामी सुखी हुन्छौँ। त्यो सुखी हुनुको लागि चाहिँ त्यसका चाहिँ अरू आधारहरू पनि छन्, नैतिक अनि भौतिक अनि त्यसपछि अरू धार्मिक अनि अनेक खालको तिरबाट मान्छे सुखको महसुस गर्ने होस् भन्ने चाहना हो।
यी समृद्धिका नाराहरू विशेष गरी प्रतिपक्षमा हुँदाखेरि धेरै यहाँहरूलाई स्मरण हुने हो।
नै सरकारमा हुँदैखेरि गरेको हाम्रो श्रद्धेय अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा हुँदाखेरि नै त्यो कुरा डिक्लेयर गरेको कुरा हो।
हामीले घोषणा गऱ्यौँ। अब यसलाई चाहिँ हामी लैजाँदा अगाडि बढ्नुको निम्ति हामीले जाने बाटो प्रष्ट छ। हामी सरकारमा हुँदा त्यस्ता कामहरू लागू गर्छौँ, जस्तो हामीले सुरुङहरू खन्ने कुराहरू भयो, पानी जहाजको कुराकानी गऱ्यौँ, रेलको कुराकानी गऱ्यौँ, अनि कैयन ठाउँमा प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ एउटा चाहिँ सडकको एकदम रणनीतिक सडकको कुराकानी गऱ्यौँ, प्रत्येक पालिकामा चाहिँ 5 देखि 1500 का अस्पतालको कुराकानी गऱ्यौँ।
अस्पतालको कुराकानी त गर्नुभयो, कुराकानी त यहाँहरूले धेरै गर्नुभयो, तर काम चाहिँ गर्न सक्नु भएन।
अब काम गर्नलाई त भएकाले कि त काम गर्न दिनु पर्यो कि भएका अहिलेको सरकारले जसले टेकओभर गर्यो उसले पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ।
2/3 बहुमतको नजिक पुर्याएर त जनताले त दिएकै हो नि यहाँहरूलाई काम गर्नुहोस् भनेर।
दिएको हो, त्यसैले त सुरुवात पनि हामीले गऱ्यौँ। त्यो चाहिँ सुरुवात गरेका ठाउँमा कैयन अहिले नतिजाहरू पनि आइरहेको हामी देख्छौँ। जस्तो कैयन ठाउँमा अस्पतालहरूको त्यति बेला छुट्याइएको बजेटहरूमा अस्पताल सुरु भएका छन्, कम्तीमा 500का 1000का अस्पतालहरू पालिका स्तरमा। नत्र हाम्रो मुलुकमा तपाईँ हामीहरू हेरौँ न, हेल्थ स्ट्यान्ड पनि नपाउने ठाउँमा, त्यसपछि अयबहरूले काम गर्नुपर्ने ठाउँमा, ती गाउँ बस्तीमा जहाँ हाम्रा दिदीबहिनी महिलाहरूले सुत्केरी हुन पाउँदैन थिए, सुत्केरी हुँदा मर्नुपर्ने अवस्था थियो, सुधारको सङ्केत छ र सुधारको गतिमा हामी बढेका हौँ। तर अब समस्या के हो भने आस्थाका कारणले कम्युनिस्ट हुने या काङ्ग्रेस हुने कुरा एउटा पक्ष हो, तर विकासका बारेमा नेपालका राजनीतिक पार्टीहरूले सुदूरपश्चिमकै हकमा सुदूरपश्चिममा हाम्रा साझा सवालहरू के के हुन्, विदेश सम्बन्धमा हाम्रा साझा सवालहरू के के हो, विदेश नीतिमा हामीले बोल्नै नहुने बिगार्न नहुने कुरा के के हो र हामीले दिने नदीहरूलाई सम्झौता गर्दै विदेशीहरूलाई चढाइरहेछौँ, विशेष गरी भारतलाई। ती नदीहरू दिँदाखेरि जसको चाहिँ अवधि सकिएको छ, अपर कर्णाली जस्तो 2 पटक 3 पटक 4 पटक उसको अवधि सकिँदा भने उसलाई समाप्त गर्ने, उसको चाहिँ म्याद समाप्त गरिदिएर अर्को मान्छे किन नखोजिरहेका छैनौँ? हामी किन यस्तो दासताका कुरा गरिरहेछौँ? अर्थतन्त्र यसरी डुब्ने बेलामा हाम्रा अर्थतन्त्र आर्थिक नीतिहरूमा समस्या के हो? यस्ता खालमा छलफल नगरेर सत्तामा जाँदा एक खालको कुराकानी बोले जस्तो, प्रतिपक्षमा आउँदाखेरि दबाब दिए जस्तो त्यस्तो महसुस हुन्छ। अरू अरू देशमा त्यस्तो देखिन्न। कैयन कुराहरूमा चाहिँ निश्चित नीतिहरूको आधारमा जो सरकार आए पनि, म यहाँ भारतकै केरलामा पहिले कम्युनिस्ट पार्टी सरकार थियो, त्यसमा अहिले काङ्ग्रेस आए पनि बीजेपी आए पनि जे नीति बनिएको छ, जे संरचना छ, त्यस अनुसारले खरखर त्यही अनुसारले काम गर्नुपर्ने हुन्छ। हामी चाहिँ गणतन्त्रपछि चाहिँ अहिले दोस्रो निर्वाचनको अभ्यास गरिरहेका छौँ, तर जे बनाउनु पर्ने कुराहरू हुन्, छिटो बनाउने कानुनका कुराहरू, सुरुमा कानुनको वर्ष भयो ठिकै छ, अहिले प्रदेशहरूमा अझै पनि अलमल छ, कानुनहरू अझै प्रष्ट बनेका छैनन्। तलको आउने योजनाहरू ग्रामीण स्तरबाट आउने योजनाहरू गाउँपालिकाबाटै होला नि। हाम्रो त आधार केन्द्र भने पनि प्रदेश भने पनि आधार त गाउँ स्थानीय सरकार हो नि, स्थानीय तह हो।
स्थानीय तह
स्थानीय तहका जनताले त्यहाँका स्थानीय पार्टीहरूले सँगै बसेर उनीहरूले बनाएको जुन योजना छ, जे आवश्यकता महसुस गर्नुभएको छ त्यसैका आधारमा प्रदेशले र त्यसैका आधारमा केन्द्रले कुनै कुनै स्ट्राटेजिक ठुला ठुला योजनाहरू होलान्, त्यसमा प्रदेशले गर्न सक्ने उनको क्षेत्रभित्रका अनुसूचीका उनले गर्ने र केन्द्रको केन्द्रले गर्ने ठिकै छ, तर तल अरू गर्ने कुराहरूमा त प्रदेशलाई चाहिँ के अरे स्थानीय सरकारलाई सक्षम बनाउने, उनलाई स्रोत साधन छिटो बनाउने, अनि कानुन बनाउन सहजीकरण गर्ने, कानुन अधिकृतहरू जानेका मान्छेहरूलाई चाहिँ फेसिलिटेसन गराउने, सहजीकरण गराउने, यो छिटो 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 गराउन सके भए हुन्थ्यो। तर अहिले पनि कैयन ठाउँमा तपाईँ देखिरहनु भएको छ, स्थानीय तहमा अधिकार त दिएका छौँ, हामी नगरसभा गर्न सक्दैनन्, गाउँसभा गर्न सक्दैनन्। अब अधिकार दिँदैमा पनि प्रयोग गर्न जानिएन भने समस्या हुन्छ, त्यो हामी सिक्दैछौँ। तर मेरो गाउँमा यो खोलामा पुल चाहिने छ भने त त्यो त स्थानीय तहले बुझेको छ नि। म आफू सभापति हुँदाखेरि अछाम जिल्लामा चाहिँ पहिले 15-16वटा पुल थियो, हामीले 100भन्दा बढ्ता झोलुङ्गे पुलहरू बनायौँ। अब बाटो भए पनि नभए पनि झोलुङ्गे पुल हुँदा त मान्छेलाई त धेरै सुविधा भइरहेको होला नि। हो, त्यसरी त्यहाँको स्थानीय सरकारले आफ्नो महसुस गरेको कुरामा चाहिँ ध्यान दिने र त्यसलाई बजेट विन्यास गर्नुपर्ने हो। अनि सडकमा
यहाँले सदस्यताको कुरा निकालिरहँदाखेरि एमालेको चाहिँ विशेष गरी सदस्यता अथवा चाहिँ पार्टीमा चाहिँ सदस्यताको सङ्ख्या चाहिँ घट्दो क्रममा पाइएको हो अहिलेको अवस्थामा।
त्यसमा दुईवटा कुरा हो। एउटा चाहिँ पहिले एकता हुँदाखेरि माओवादी केन्द्रसहितको सदस्यता थियो हामीसँग, त्यो बिचमा चाहिँ अब आफ्नो ठाउँमा जाने भनेपछि कोही जानुभयो, कोही नगए पनि त्यहीँ रह्यो सदस्यता, अनि कोही दोहोरो परेको पनि थियो। यो सबै
एकता हुँदाखेरि अलिकति आफ्नो भागबन्डाको कुरा पनि थियो, अलिकति बढाइएको पनि थियो, यसरी भन्नुहोस् न।
त्यस्तो पनि काहीँ काहीँ गरेको भन्ने पनि खुल्या छ, त्यो लुकाउनु पर्ने धेरै कुरा होइन। केही बढ्यो, सदस्यता सङ्ख्या अलिकति बढाउनु भन्ने कुरा पनि भयो दुइटैपट्टिबाट। अब हाम्रो जति व्यवस्थित थियो कम्प्युटराइज व्यवस्थापन तल माओवादीको थिएन। माओवादीको अहिले पनि अब गर्नुभयो कि सायद अब किन बढ्ता आलोचना गरिरहनु, अब उहाँहरूले त्यति बेला देखाउन सक्नु भएन। जे दिनुभयो नामहरू त्यो चाहिँ सबै स्वीकार हो त नि, के भयो त एकता भएपछि भन्ने कुरा भयो, सङ्ख्या हत्तै बढ्यो। अब यहीँ कैलालीमा तपाईँ भनौँ न, यहाँ चाहिँ 22,000 पुग्यो। अब अहिले गर्दाखेरि त्यो सङ्ख्या चाहिँ घटेर आधा जस्तो 10, 10,500, 11,000मा छ। अब त्यसमा चाहिँ अब कति त्यहाँको थियो त्यो एउटा विषय। दोस्रो अनि केही सदस्यहरू जसले चाहिँ यति चाहिने हो, मैले गर्नुपर्ने हो, म सङ्गठित हुनुपर्ने हो भन्ने भन्दा पनि अलिकति थपथाप गरेर बढ्ता गर्ने र सङ्गठित सदस्य सङ्गठनमा सङ्गठितै गर्नुपर्ने हो सङ्गठित सदस्य भएपछि त्यस्तो नगरेका सङ्ख्या पनि केही भएको हुनाले यसपालिको मिसन ग्रासरुटले यो अभियानले अहिलेको यो चाहिँ नवीकरणले त्यस्ता कुरा घटेका छन्। त्यसकारण पनि त्यो चाहिँ घटेको देखिएको छ। जति छ त्यो पनि काम गरे त्यो पनि धेरै यो चाहिँ उत्पाद गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
अब अहिलेको विषयवस्तु हेर्नुहोस् त, हिजो अस्ति मात्रै पनि 7 गते
हजुर।
आन्दोलन चाहिँ एकातिर दुर्गा प्रसाईको आन्दोलन चाहिँ एकातिर एमाले पार्टीको सिङ्गो सहयोग रहेको युवा सङ्घको नामाकरणमा चाहिँ आन्दोलन गर्यो। भनेपछि हिजो आफ्नै पार्टीबाट छुटिएको एकजना व्यक्तिका पछाडि चाहिँ सिङ्गो पार्टी लाग्नुपर्ने के स्थिति आइलाग्यो अहिले यस्तो?
अब यसमा चाहिँ अब केन्द्रीय नेताहरूले बोल्ने बढ्ता विषय छन्। अब मैले पनि मेरो प्रदेशभित्र त्यति कुरा उठेपछि कुरा त म पनि बुझ्छु। दुर्गा प्रसाईको व्यक्तिका विरुद्धमा चाहिँ लक्षित भएर र पार्टीले पछि युवा सङ्घ र अन्तर्राष्ट्रिय दुइटैलाई संयुक्त रूपमा गर सरकारले गर्न नसकेका, नियन्त्रण गर्न नसकेका जो मान्छे भ्रष्ट र पतित छन् र ब्याङ्क्रप्ट छन् त्यस्ता मान्छेको अगुवाईमा राजतन्त्र फर्काउने अभियान कसैले गर्छ भने त्यो दिउँसै सपना देखे जस्तो कुरा हो, त्यो बेकार कुरा हो। त्यसमा चाहिँ व्यक्ति केन्द्रित नहौँ अनि आफ्नो कार्यक्रम राखौँ र यो सरकारले गर्न नसकेको, गठबन्धनले किन गर्न नसकेको, त्यस्तालाई नियन्त्रण किन गर्न नसकेको, यस्ता विषय उठाउँ, उनका विषय धेरै नउठाउँ भन्ने खालको ढङ्गले त्यो कार्यक्रम भयो, विरोध सभा भयो, म पनि त्यहाँ थिएँ। अब त्यसलाई चाहिँ कसैसँगको तिनीसँगको कुरा थिएन। हामी त मुलुक निर्माणको अभियानमा यो सरकारले गर्न सकेन, किन गर्न सकेन भन्नेमा मात्रै लाग्छौँ र गणतन्त्रलाई संस्थागत गर्ने हिसाबमा लाग्छौँ। उनी राजा ल्याउनको लागि लागेका मान्छेहरू छन् भने त्यो त नेपाली काङ्ग्रेसका र माओवादी केन्द्रका मान्छेहरू जसले गणतन्त्रका लागि योगदान गरे उनको पनि चासो होला नि, उनी किन नबोलेको? हामीलाई केही लक्षित गरेर अध्यक्षलाई र केही केही व्यक्ति अरूलाई पनि बोल्दा त्यसको काउन्टरमा केही कोही कोही मान्छे बोल्यो होला, त्यो पनि सामान्यतया किन त्यस्तो बोलेको, संविधान विपरीत बोल्ने कुरा किन बोलेको, अब व्यक्तिगतको कुरा भने व्यक्तिगत आलोचनामा किन आउनुभएको, प्रतिवाद हुन्छ नि व्यक्तिगत भएपछि, त्यो ठिक हुन्न भन्ने ढङ्गले कुरा गरियो होला। हामी त्यस्तै त्यति मात्रै कुरा गर्छौँ। तर मूल कुरा भने त गणतन्त्र नेपालमा चाहिएको हो भनेर लडेका पार्टीहरू हामी त, अनि गणतन्त्रको पक्षधरहरू सरकारमा पनि छन्। अब राजेन्द्र लिङ्गदेन लगायतका राप्रपाका दुई चारजना केही मान्छेहरू सीमित केही लागेका छन् र उनीहरूले कुरा उठाउँछन्, त्यो उठाउन दिनु पर्यो भन्ने संविधानले बोल्न दिने अधिकार दिएको छ, ठिकै छ भन्छौँ। तर दुर्गा प्रसाई लगायतका मान्छेका पछाडि लागे खतम हुन्छ कि क्या हो भन्ने हिसाबले राजेन्द्र लिङ्गदेनले मैले सुनेको छु पूर्व राजा पनि शहीद लिएर झापातिर गए भागे भन्ने पनि बाहिर आएको कुरा हो होइन के पो थाहा छैन। तर त्यस्ता व्यक्तिले गर्ने कुरामा अराजकतालाई वृद्धि गर्ने सवालमा जे गरिएको छ त्यो गलत कुरा हो, त्यो उहाँहरूले व्यक्तिगत ढङ्गले नगरे हुने कुरा हो। अब ल्याउन नै लाग्छु भन्ने हो भने पनि ठिकै छ नि त, त्यसो भए त जनमत पनि होला, लडाइँ पनि होला, अलि भिडन्त पनि होला। त्यो दोस्रो कुरा
जनमत त अस्ति नै पनि देखाइसक्नुभयो उहाँहरूले। यहाँहरूको सिङ्गो पार्टीको एउटा कार्यक्रम र उहाँहरूको कार्यक्रम हेर्नुभयो होला नि यहाँले पनि।
मैले हेरेँ, तर उनले पनि जे भने 7 लाख भन्ने थियो त्यो त त्यो हाँसो गर्न लागेको थियो। त्यो त युवा सङ्घ भने त पार्टी होइन नि त, युवा सङ्घ युवा नै हो, पार्टी हो विद्यार्थी युवाहरूले उनीहरूले पनि आफ्नो ढङ्गले हामी गणतन्त्रको पक्षमा चाहिँ हाम्रो सो गर्छौँ नि भने त्यो एउटा पक्ष हो, त्यसलाई साङ्केतिक भन्यौँ, हाम्रो नेताहरूले त्यही भाषा प्रयोग गर्नुभएको छ।
तर युवा सङ्घले गरेको कार्यक्रमभन्दा चाहिँ मास बढी नै थियो, यति त स्वीकार्नुहुन्छ नि। तर पार्टीकै एउटा अंश हो, पार्टीकै
तर अब यसो विचार गरेको होइन, मान्छे त यहाँ 1.5 लाख काठमाडौँ आइसके, अरू बाँकी कति आइसके भन्दै प्रवक्ताका ती प्रवचन पनि मैले सुनेको थिएँ।
ती प्रवचनका पछाडि नलागौँ। तर युवा सङ्घले कार्यक्रम गरेको ठाउँ त्यहाँको जनताभन्दा चाहिँ उहाँहरूले गरेको कार्यक्रममा बढी पब्लिक सङ्ख्यामा चाहिँ बढी
अनि त्यो तर सङ्ख्यामा त्यस्तो उनीहरूले देख्नुभयो होला, तपाईँहरूले त्यसको देख्नु होला। अब तिनकुनेतिर चाहिँ अब उनीहरूको युवा विद्यार्थीहरूकै कब्जा थियो। अब काठमाडौँमा अब त्यसो गर्दा तल तल नराम्रो होला भनेर पछि सरकारको होस आएर जस नजिक नगर अलग अलग गर भन्यो, त्यो एउटा पक्ष ठिकै भयो। तर साङ्केतिक कार्यक्रमहरू गर्दाखेरि युवा विद्यार्थीले मात्रै गर्दा सुरुको गर्दा हुने कुरा र अब साँच्चीकै ल्याउने नै हो र अरू अरू गर्ने हो भने त अरू अरू तयारी त हुन्छ नि त, अरू अरू होला नि, पछि हेर्दा भइहाल्यो नि।
पार्टीभित्र तयारी भइरहेको छ अहिले।
हामी गणतन्त्रको पक्षमा पुरा शक्तिका साथ तयारी गरेर लाग्छौँ। त्यो कसैले राजतन्त्र ल्याउन खोज्छ भने त्यसका विरुद्धमा हरेक प्रदेशमा, हरेक ओडामा, हरेक जिल्लामा त्यसको तयारी हुन्छ, त्यो तयारी हुन्छ।
अहिले नेकपा एमाले भित्र चाहिँ त्रास चाहिँ अहिले बढिरहेको अवस्था हो,
एमालेलाई मात्रै त्रास हुनुपर्ने केही जरुरी छैन, किनभने गणतन्त्र त्यो त एमालेलाई किन हुनु, त्रास बढ्ता हुनुपर्ने त यो अहिलेको गठबन्धनलाई हो जस्तो लाग्छ मलाई।
अलि बढी नै, अलि बढी नै। गठबन्धन चुपचाप बसिरहेको छ, एमालेलाई मात्रै किन यो बढी चाहिँ?
सरकार अब गणतन्त्र नचाहिने नै हो भने गठबन्धन बोल्नु पर्यो, सरकार बोल्नु पर्यो, नेताहरू बोल्नु पर्यो, होइन? अब हामी त यो गणतन्त्रमा आफ्नो बलिदान रगत बगाएर ल्याएकोवाला स्थापित गरेको गणतन्त्र छ भने त्यसका बारेमा कोही धावा बोल्छ भने एमाले त्यसको चाहिँ त्यो प्रतिक्रिया दिन्छ, नगर भन्छ, संविधानलाई आकर्षण गरे भएको छ है, संविधान विपरीत कुरा गर्न पाइँदैन भनेर बोल्छ। अनि उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूको कुरा हो। उहाँहरूले गर्नु यदि भएन र त्यस्तै कुराहरू ठिकै हो भन्न थाल्ने भने उहाँहरूका विरुद्ध पनि आन्दोलन सुरु हुन्छ,
सरकारको विरुद्ध पनि।
सरकारका विरुद्धमै हुने हो।
अब विशेष गरी सुदूरपश्चिम प्रदेशमा यहाँ पार्टीको अध्यक्ष भइसके पश्चात एमाले पार्टी र सुदूरपश्चिम प्रदेश कमिटीको चाहिँ आगामी कार्यदिशा चाहिँ के छ, अहिले तत्काल चाहिँ के गरिराख्नु भएको छ पार्टीका गतिविधिहरू?
हामी अब हाम्रो पार्टीले चाहिँ महाधिवेशन गरिसकेपछि अब विभिन्न यो जिल्ला कमिटी, अहिले पछिल्लो बेलामा 7वटा भूगोलका प्रदेश अनि एउटा विशेष प्रदेश कमिटी भन्ने छ काठमाडौँको, अनि त्यसपछि चाहिँ प्रवासको प्रवासी नेपाल सङ्घ भारतकोलाई पनि प्रदेश सरह मानिएको छ र प्रवासी नेपाली मञ्च भनेर अरू प्रवासको त्यसलाई अलग मानिएको छ। तिनका सबै अधिवेशनहरू भए। अब तलका कमिटीहरू पनि विधानले अलिक खुकुलो ठुलो बनाएका छन्, तिनलाई चाहिँ फेरि अर्को पटक अधिवेशन गरौँ भन्नेमा लागिरहेको छ। सदस्यताको अहिलेको अघि तपाईँले कुरा गरिसक्नुभयो, सदस्यताको नवीकरण गर्ने चरण चाहिँ एक खालको अहिले सक्यो र फेरि सुरु हुन्छ। र पालिकाहरू अनि त्यसपछि ओडाहरू, जिल्ला कमिटी, टोल, उनीहरूका सम्पूर्ण संरचनालाई चाहिँ फेरि पुनर्गठन गरेर जिल्ला ती अधिवेशनहरू गर्ने, भेला गर्ने, जनसङ्गठनहरूका सम्पूर्णका भेला गर्ने, उनीहरूका कमिटी तल तलका व्यवस्थित गर्ने, सदस्यता वृद्धि गर्ने, यही अभियानमा चाहिँ लाग्छौँ। र अब यो अहिलेको यात्रा सुरु भएपछि यसलाई चाहिँ समापन गरेर सम्पूर्ण शक्ति त्यतातिर लाग्छ।
अहिले झुलाघाटबाट यहाँहरूले चाहिँ अभियानको सञ्चालन गर्ने भन्ने तयारीमा हुनुहुन्छ, यसको मुख्य उद्देश्य चाहिँ के हो? यो
यसको उद्देश्य चाहिँ हाम्रो पार्टी स्थापना भएको, नेपालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 2006 साल वैशाख 10 गते हो। त्यो अहिले 75 वर्ष पुरा भएर 75औँ वर्षमा चाहिँ हिरक वर्षको रूपमा, हिरक महोत्सवको रूपमा मनाउने तयारी गरेको छ पार्टीले। र यो मध्य पहाडी राजमार्ग पुष्पलालको नाउँबाट चाहिँ नामाकरण गरिएको छ, पुष्पलाल राजमार्ग। र हाम्रो पार्टी सरकारमा हुँदाखेरि त्यो पुष्पलाल राजमार्गमा 10वटा सहरहरूलाई नयाँ सहर भनेर नामाकरण तिनको चाहिँ पहिचान गरिएको छ। जस्तो यो प्रदेशमा हाम्रो बैतडीको पाटन, अनि अछामको के अरे साँफेबगर, र यता दैलेखमा कर्णाली प्रदेशको दैलेखको राकम, त्यस्तै बुर्तिबाङ अरू अरू पूर्वसम्मका चाहिँ 10वटा सहर छन्। र ती 10वटा सहरहरूमा जम्मै मान्छे तराई सराई बसाइसराई गर्छन्। अनि ती ठाउँमा स्कुलहरूको व्यवस्था, अस्पतालको व्यवस्था, नयाँ खालको बसोबासको योजना र अरू कृषिमा चाहिँ आधुनिकीकरण सहितका कैयन योजना गर्यो भने पहाडको बस्ती बसाइसरेर तराई नझरोस्, सकभर पहाड पनि सुन्दर होस्, अनि त्यहाँको आर्थिक वृद्धि हुने खालका योजना बनाउन सक्नु, जनताले के भन्छन्। अनि झुलाघाटदेखि लिएर पास्थरको चिवा भन्ज्याङसम्म चाहिँ गएर सकिन्छ यात्रा। त्यो बिचमा चाहिँ शिक्षकसँग, कर्मचारीसँग, अरू पार्टीकासँग, यो हाम्रो पार्टीकासँग मात्रै जाने भेट्ने कुरा होइन, सभाहरू ठुल्ठुला त्यसो गर्ने कुरा पनि होइन, ठाउँ ठाउँमा भेट्ने, जस्तो महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका असल काम गर्ने मान्छे जसले नेपालको मातृ शिशु मृत्युदर र शिशु मृत्युदर घटाउन रोल भूमिका खेल्यो, उनको पहिचान, उनको तलब छैन र उनलाई भत्ताले हामीले चलाएको छौँ। त्यो कुरा के हो? तल तल किसानहरू उनीहरूले बिउ पाउँदैनन्, मल पाउँदैनन्, उनीहरूको कुरा सुनाइ हुँदैन, त्यसको कुरा के हो? अनि त्यसपछि अरू अरू क्षेत्रमा पनि सानातिना कुटीर उद्योगहरू होलान्, घरेलु उद्योग होलान्, शिक्षकहरूका, प्राध्यापकहरूका उनका समस्या के हुन्? उनीहरूको तलब अरू अरू ठाउँमा बढ्ता छ भन्छन्, हाम्रो देशमा छैन, त्यो कारण के हो? उनको भनाइ के हुन्? स्वास्थ्य सेवामा छ भने डक्टरहरू होलान्, अरू कुरा होलान्, त्यहाँ सेवा गरिरहेका मान्छे होलान्, त्यो के हो? स्थानीय सेवामा काम गर्ने मान्छेहरू होलान्, उनको भनाइ के हो? सम्पूर्ण रूपमा भेट्ने, कुराकानी गर्ने र त्यो यात्रालाई अन्तिमसम्ममा लैजाने। र हाम्रो मुलुक पहाड र हिमाल बढ्ता छ र तराई भारतसँग जोडिएको छ। अब आर्थिक गतिविधि तल तराईतिर अलिक बढी भयो भने पनि बढ्ता मान्छेलाई थेग्ने भनेको मध्य पहाड क्षेत्र हो। त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, योजनामा हाम्रा के त्रुटि रहे, किन यस्तो भयो?
कति दिनसम्म सञ्चालन हुन्छ यो अभियान?
यो 3 हप्तासम्मको चाहिँ भनेको छ। यो पुसको 2 गतेतिर सकिन्छ, समापन हुन्छ। 14 गते झुलाघाटबाट सुरु भएर 2 गते चिवा भन्ज्याङमा सकिन्छ र 5 गते काठमाडौँमा आएर पुस 5 गते त्यसको चाहिँ पत्रकार सम्मेलन गरेर त्यसको सबै कुरा जानकारी दिने भन्ने कुरा योजना भएको छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, यो टिभी टुडेलाई हामीलाई यसरी विचार राख्न दिनुभएकोमा तपाईँ जनार्दन सहित अनि अरू सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष कृष्णप्रसाद जैसी। उहाँसँग रहेर समसामयिक देशको परिवेशमा कुराकानी गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।